सम्पदा भनेको वास्तवमा मानव सभ्यतामा मानिसहरूले लामो समयबाट प्रयोग गर्दै आएको ज्ञानहरूको सङ्कलन हो वास्तवमा सम्पदालाई भन्ने। त्यो ज्ञान कलामा, त्यो ज्ञान संस्कृतिमा, रीतिरिवाजमा व्यक्त भएको हुन्छ हैन। त्यो नै पछि गएर मानिसहरूको पहिचान हुन्छ, त्यसैलाई हामी सम्पदा भनेर भन्छौँ। मेरो विचारमा सम्पदालाई हामीले अब भाषणमा, कुराकानीमा हैन, भावना व्यक्त गर्दा त निकै नै सम्मान पनि गरेको देख्छु हैन, त्यसलाई कन्सिडर गरेको देखिन्छ। तर व्यवहारमा हेर्ने हो भने ती सम्पदाहरूलाई हामीले एकतसम्म चिन्न सकेकै छैनौँ। चिनिएकाहरूलाई पनि जुन किसिमबाट त्यसलाई प्राथमिकता दिनुपर्ने हो त्यो काम चाहिँ हुन सकेको छैन। त्यसैले त हाम्रो सहरहरूमा हैन, हाम्रा हिजोका सम्पदाहरू आज एकदमै छरपष्ट रूपमा रहेको अवस्था छ। हामीले सहरीकरणको नाममा, हामीले आधुनिकीकरणको नाममा ती सम्पदाहरूलाई तपाईँले देख्नुभयो होला नि, पत्र पत्रिकाहरूमा पनि आएको हुन्छ हैन, पार्टीहरूलाई भत्काएर हैन, सोह्रखुट्टे पार्टी थियो, त्यो पार्टी के काम चाहियो, अब सडक चाहिएको हो भनेर भत्काइएको छ हैन। कहीँ धारा भत्काइयो, हिती भत्काइएको छ, कहीँ भवनहरू भत्काइएको छ। अहिले रिसेन्टली आएको कुरो भनौँ न, यो भीमसेन थापाको सिलखाना भत्काइएको छ। यस्ता थुप्रै उदाहरणहरू छन्। त्यसले के बुझ्न सकिन्छ भने हामीले हाम्रो सम्पदालाई वास्तवमा न्याय गरेका छैनौँ, त्यसलाई चिन्न सकेका छैनौँ, त्यसको संरक्षणमा त हामीले गर्नुपर्ने जति काम गरेकै छैनौँ। त्यसरी भन्दाखेरि अत्युक्त नहोला, किनभने एउटा अर्को उदाहरण नै भनौँ, गएको रानी पोखरीकोलाई अहिलेको रानी पोखरीको आकारमा लिएर आउनको लागि त्यो सम्पदा संरक्षणमा यो नागरिक समाजले निकै ठुलो मेहनत कसरत गर्नु परेको थियो। त्यसले के बुझाउँछ भने सम्पदालाई खास गरिकन शासन यन्त्रले चाहिँ त्यसलाई न्याय गरेको त्यति देखिँदैन। सम्पदा भनेको हाम्रो सम्पत्ति हो र यो सम्पत्तिलाई उपयोग राम्रोसँग गर्न सक्ने हो भने निकै हामीले आर्थिक अरू अरू विभिन्न खालका लाभहरू पनि लिन सक्छौँ। तर अहिले के भइदियो भने सम्पदा संरक्षणको पक्षलाई अलि राम्रोसँग हेर्ने हो भने यो एकदमै छोटो सर्ट टर्म त्यो बेनिफिटको लागि हैन, छोटो लाभको लागि चाहिँ यो कालान्तरसम्म हुन सक्ने जुन फाइदा छ त्यसलाई चाहिँ नजरअन्दाज गरेको हुनुपर्छ। राज्य संयन्त्रले सम्पदाको महत्त्व बुझेको छैन जस्तो चाहिँ मलाई लाग्दैन, तर कुनलाई प्राथमिकता दिने भन्दाखेरि अहिले कमाइहालौँ भन्ने कुरालाई अलि बढी प्राथमिकतामा परेकोले सम्पदाहरू पछाडि परेको हो जस्तो लाग्छ। तर अर्को किसिमबाट हेर्ने हो भने विभिन्न अरू देशका उदाहरणहरू हेर्ने हो भने ती सम्पदालाई संरक्षण गरेर आफ्नो आर्थिक आय आर्जनका कुराहरू पनि थुप्रै सहरहरूले गरेको छ अनि थुप्रै सहरहरूले थुप्रै किसिमबाट यसबाट फाइदा लिएको छ। तर हामीले त्यो सामूहिक लाभमा राज्यको लाभभन्दा व्यक्तिगत लाभलाई चाहिँ कसरी छिटोभन्दा छिटो लिइहाल्ने भन्ने प्रयास गर्ने क्रममा चाहिँ सम्पदा अलिकति पछाडि परेको जस्तो लाग्छ। यो कसैले बनाउँछु भनेर बन्ने कुरो त होइन हैन। अहिले हनुमान ढोका दरबार कसैले बनाउँछु भनेर बनाउनु पनि सक्दैन, अर्को बनाउँदा हुन्थ्यो बनाउनु सक्दैन हैन। ललितपुरको दरबार पनि बनाउनु सक्दैन, भक्तपुरको पनि बनाउनु सक्दैन, अथवा तलेजु पनि बनाउनु सक्दैन, न्यातापोलो पनि बनाउनु सक्दैन हाम्रो सम्पदाको। तर यो अहिले मैले भनेको सम्पदाहरू त एउटा ट्यान्जिबल हेरिटेज, मूर्त सम्पदाहरूको कुरा भयो। तर हामीसँग त्योसँग जोडेर अमूर्त सम्पदाहरू छन्, त्योसँग जोडेका रीतिरिवाजहरू, चाडपर्वहरू, त्योसँग जोडेका जात्राहरू हैन, आदि इत्यादि विभिन्न चालचलनहरू, जीवनयापनमा गर्ने थुप्रै कुराहरू चाहिँ यी सम्पदाभित्र पर्छ, जसलाई हामीले अमूर्त सम्पदा भन्छौँ हैन। बाजागाजादेखि लिएर संस्कृति, सङ्गीत, कलादेखि लिएर यी कुराहरू चाहिँ यसभित्र पर्न आउँछ। त्यसैले समग्रतामा हेर्ने हो भने यदि सम्पदालाई संरक्षण गर्ने हो भने हामीले धेरै कुराहरू यसलाई एउटा सम्पत्तिको रूपमा चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। खास गरिकन गएको पुस्ता र यो पुस्ता अथवा भनौँ मेरो पुस्ता भनौँ हैन, यो जेनेरेसनले चाहिँ त्यति धेरै न्याय गर्न सकेको होइन। त्यसबेला संरक्षणका थुप्रै कुराहरूलाई हामीले आधुनिकताको नाममा होइन, यी कुराहरूलाई चाहिँ त्यहाँ तिरस्कार गर्ने कामहरू थुप्रै भएका छन् होइन। नयाँ कुराहरू ठिक हो, पुरानो कुराहरू सबै खत्तम हो, यी राम्रा होइनन्, यी बलिया होइनन्, के होइनन् भन्ने सबै हिसाबले चाहे यो भवन निर्माणको, घर निर्माणका कुराहरू गरौँ, चाहे तपाईँले अन्य खालका कुराहरू गरौँ, निर्माणकै कुराहरू मात्र गर्दाखेरि पनि ती कुराहरूलाई तिलाञ्जली दिने र नयाँ मोडर्न त्यो इम्पोर्टेड कुराहरू चाहिँ राम्रो हो भन्ने खालको एउटा खालको मानसपटलमा चाहिँ आम जनसमुदायमा पार्ने काम चाहिँ त्यसबेला भयो। खास गरेर राज्य संयन्त्रले चाहिँ त्यो गरिदिँदाखेरि पछिल्लो पुस्तामा चाहिँ त्यो पुस्तान्तरणको कुराहरू चाहिँ त्यति राम्रोसँग हुन नसकेको देखिन्छ। तर अहिले पछिल्लो पुस्ताको कुरा हेर्ने हो भने एक हदसम्म नयाँ जेनेरेसनसँग, नयाँ पुस्तासँग चाहिँ यो सम्पदाप्रतिको मोह, त्यसको चाहिँ आकर्षण चाहिँ बढ्दै गएको पनि देखिन्छ। तर यो सँगसँगै यसो नहुनुको पछाडि चाहिँ अर्को एउटा सामाजिक आर्थिक कारण के छ भने हाम्रो जीवनयापन गर्ने तरिका, हाम्रो आर्थिक आधारहरू परिवर्तन भइरहेका छन्। दुईटा कुरा, एउटा चाहिँ हिजो चाहिँ कृषिमा आधारित समाज थियो, त्यससँग जोडिएका थुप्रै कुराहरू अब सम्भव नहुने अवस्थामा पुगे होलान्। त्यो कारणले पनि सम्पदामा चाहिँ केही चुनौतीहरू थपिएको छ। सँगसँगै अर्को भनेर भनेको चाहिँ यो अहिले विश्वव्यापीकरणको क्रममा नेपालका थुप्रै युवाहरू चाहिँ जुन किसिमबाट विदेशमा पलायन भइरहेको छ, त्यसले पनि यो सम्पदाहरूको संरक्षण, त्यसलाई अगाडि बढाउने कुराहरूमा चाहिँ चुनौतीहरू थपिएको छ। त्यसमाथि तेस्रो भनेर भनेको स्थानीय सम्पदाहरूलाई संरक्षण गर्ने र त्यसको त्यो सम्बन्धी कामहरू नभइदिँदाखेरि आयातित चिजहरूबाट चाहिँ त्यसलाई परिपूर्ति गर्ने क्रममा त स्वाभाविक रूपमा सम्पदा चाहिँ पछाडि पर्नु स्वाभाविक हो। त्यसैले सम्पदा चाहिँ अलि पछाडि परेको अवस्था छ। तर अलिकति आशा जाग्दो कुरा चाहिँ के छ भने नयाँ पुस्ता चाहिँ एक हदसम्म ए यो त हाम्रो सम्पत्ति हो, यसले त यो हाम्रो पहिचान हो भन्ने हिसाबले अगाडि बढेको हेर्दाखेरि चाहिँ खुसी पनि लाग्छ। त्यो केही आशाका किरणहरू चाहिँ देखा परेको छ। सम्पदालाई एकदम अमूर्त हिसाबले मात्र हेर्नु हुँदैन, यसलाई सापेक्षित रूपमा पनि हेर्नुपर्छ। सहरहरू स्वाभाविक रूपमा ठुलो हुने नै हो, होइन, विस्तृत विस्तार हुने नै हो। त्यसलाई चाहिँ हिजोकै आकारमा राख्छु भन्ने कुरो त मेरो विचारमा त्यो सोच नै पनि गलत हो। तर कसरी विस्तार गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। कसरी विस्तार गर्ने भनेर भन्दा प्रत्येक सहरहरू, चाहे तपाईँले पहाडका सहरहरू भनौँ, हिजोका सानो गाउँ नै होला, त्यसको चाहिँ बजार केन्द्रहरू होला, मार्केट सेन्टरहरू होलान्, होइन, त्यसबेला मार्केट सेन्टर होला, अहिले त ठुलो सहर बनिसकेको होला। चाहे त्यो काठमाडौँ उपत्यकाका सहरहरू, तिनीहरू चाहिँ एउटा त्यो न्युक्लियसको रूपमा चाहिँ सम्पदा बस्तीहरू बस्न सक्दो रहेछ। त्यसको वरिपरि अरू बजारहरू, अरू सहरहरू विस्तार हुन सक्छ। तपाईँले युरोपेली सहरहरूलाई हेर्नुभयो भने पनि देख्नुहुन्छ। अब अमेरिकाको त खासै धेरै कुरा नगरौँ, अमेरिकनहरूसँग चाहिँ हाम्रो जस्तोसँग दाँच्न लायक त्यस्ता बस्तीहरू चाहिँ त्यति छ जस्तो मलाई लाग्दैन। र त्यसरी हेर्ने हो भने यिनीहरू चाहिँ त्यो न्युक्लियस हो कि त्यसको केन्द्र हो सम्पदाहरू। त्यसलाई केन्द्रमा राखेर यदि हामीले सहरहरूलाई विस्तार गर्ने हो भने यी सहरहरू वास्तवमा हामीले संरक्षण पनि गर्छौँ सम्पदालाई र सहरहरू विस्तार गर्ने त्यसले एउटा पहिचान पनि दिन्छ। अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने काठमाडौँ उपत्यकाका यी तीनवटा ठुला सहरहरू भए, काठमाडौँ, भक्तपुर र पाटन, तीनवटा ठुला सहरहरू भए। त्योदेखि बाहेक यहाँ चाहिँ 38-40वटा अर्का साना सहरहरू छन्। त्यसबेला चाहिँ साना साना नेवार बस्तीहरू आज चाहिँ त्यो वरिपरिको जस्तो भनौँ न, ललितपुरमा जानुहोस्, गोदावरी नगरपालिकामा जानुहोस्, महालक्ष्मी नगरपालिकामा जानुहोस्। महालक्ष्मी नगरपालिका भने कहाँ भन्नु पर्यो भने लुभु भनेर बुझ्छौँ हामीले, होइन, साना गाउँ भनेर बुझ्छौँ। इमाडोल भनेर चाहिँ त्यति बुझ्दैनौँ, किनभने त्यो भर्खर विस्तार भएको क्षेत्रहरू हिजोको खेतमाथि बनेका अहिलेको विस्तारित क्षेत्रहरू हुन्। त्यसै गरिकन गोदावरी भने कहाँ भन्दाखेरि चापागाउँ भनेर भन्छौँ, थेचो भनेर भन्छौँ, होइन। यो किसिमबाट हामीले सहरहरूलाई बुझ्छौँ। त्यसैले त्यो चाहिँ ती सहरहरूको इतिहास हो, पहिचान हो। तर अब त्यसमा केन्द्रित भएर हामीले अगाडि बढ्न सक्छौँ। जस्तो जनकपुरको उदाहरण लिने हो भने जनकपुर आफैमा नामैले पनि त्यो जानकी मन्दिर र त्यो राम मन्दिरको ती कुराहरूमा केन्द्रित भएर हामीले त्यो सहरलाई बुझ्ने प्रयास गर्छौँ। अथवा इलाम जानुभयो भने इलामको त्यो पुरानो जुन बजार छ जहाँबाट चाहिँ त्यसबेला व्यापारिक केन्द्रको रूपमा काम गर्छ, अनि त्यसपछिको विस्तारको कुरा। त्यसैले हाम्रो प्रत्येक जस्तो सहरहरूमा यी सम्पदाहरू चाहिँ रहेका छन्, तर त्यसलाई सम्पदाको रूपमा राख्ने हो भने तर धेरै ठाउँहरूमा हामीले ती सम्पदालाई नष्ट गरिसकेका छौँ।
र अनि त्यसपछि हेर्दाखेरि चाहे त्यो इलामको बजार हेर्नुहोस्, धनकुटाको बजार हेर्नुहोस्, अथवा विराटनगर हेर्नुहोस्, अथवा काठमाडौँ वरिपरिकै बानेश्वर बानेश्वर महाराजगञ्ज हेर्नुहोस्, फरक के छ त भनेर भन्दाखेरि अलिकति भवनहरू घरहरू अलि ठुलो होला, अलिकति सानो होला, होइन भने बजारको नेचर पनि त्यस्तै छ, सबै त्यस्तै छ। त्यसैले हामीले हाम्रो त्यो पहिचान छ नि, त्यहाँको आन्तरिक त्यो बस्तीको पहिचान चाहिँ हामीले नाच्न थाल्यौँ। त्यसैले सम्पदाको हिसाबले हेर्ने भने सम्पदा संरक्षण चाहिँ त्यो हिसाबले आवश्यक छ जस्तो लाग्छ हाम्रो पहिचानको हिसाबले, होइन। यस एउटै देशभित्र पनि थुप्रै पहिचान हुन्छ नि त, होइन। थारूहरूको आफ्नो पहिचान हुन्छ, होइन, मधेसीहरूको आफ्नो पहिचान हुन्छ, अरू जातिहरूको आफ्नो आफ्नो पहिचानहरूलाई चाहिँ राख्न सक्छौँ। लिभेबल टाउन सिटी बनाउने हो भने त्यहाँ चाहिँ मान्छेलाई आवश्यक कुराहरू चाहिँ इन्टरेक्सन गर्ने बढीभन्दा बढी अपर्च्युनिटी त्यहाँ जहाँ हुन्छ त्यो चाहिँ लिभेबल सिटी हुन्छ। जस्तो उदाहरणको लागि अब यो हाइवेको छेउमा घर बनाएर चाहिँ लिभेबल ठाउँ त बन्दै बन्दैन। तपाईँले दुईवटा थोक पाउनुहुन्छ, एउटा चाहिँ आवाज पाउनुहुन्छ, होइन, अर्को चाहिँ के हुन्छ भने त्यसले ल्याउने पोल्युसन पाउनुहुन्छ, त्योभन्दा बढी पाउनुहुन्न। त्यसैले आवास क्षेत्रहरूमा चाहिँ गाडीहरूको के अरे स्पिड लिमिट गर्नु पर्यो कि अरू त्यो तरिकाबाट हुन्छ। तर मान्छेहरू बस्नलाई त कम्तीमा अहिले कोभिडमा सबभन्दा मान्छेहरूलाई उकुस मुकुस भइरहेको कारण के छ भन्दाखेरि आफसको सामाजिक प्राणी भएको हुनाले हामीले चाहिँ इन्टरेक्सन गर्न पाइरहेको छैनौँ। हामी चाहिँ नेटबाट इन्टरेक्सन गरिरहेछौँ, होइन। हामीले चाहिँ परिवारहरू आफन्तहरू सबैलाई भेट्न ओर्न जान कुराकानी गर्न पाइरहेको छैनौँ। भन्दाखेरि यो चाहिँ लिभेबल इन्भाइरोमेन्ट हामीलाई अलि भएन। भन्नुको मतलब के हो भने यदि सहर व्यवस्थापन गर्ने, सहर बनाउने हो भने सहरमा चाहिँ मानिस मानिसको बिचमा इन्टरेक्सन गर्ने ठाउँहरू चाहियो। त्यो खुल्ला ठाउँहरू होला, त्यो पार्क होला, त्यो बजारै पनि होला। तर बजार पनि कस्तो हुनु पर्यो भने यो बजारमा चाहिँ यसो सामान किन्न हिँड्दाखेरि साइडबाट आएर चाहिँ गाडीले ठक्कर देला कि भनेर डराएर हिँड्नुपर्ने अवस्था चाहिँ लिभेबल टाउन होइन। जहाँ चाहिँ त्यसले बजार क्षेत्रमा चाहिँ गाडीहरू चाहिँ प्रोहिबिटेड ठाउँहरू, हिजो हाम्रो सहरहरू त्यस्तै नै थियो। भन्दाखेरि सम्पदाबाट हामीले, सम्पदाको ज्ञानबाट हामीले सिक्ने कुरा त ती कुराहरू पनि हुन्छन् होला। त्यसैले त्यो पक्षबाट पनि हेर्न सकिन्छ जस्तो लाग्छ। सहर स्वाभाविक रूपमा विस्तार हुने नै हो, त्यसलाई एउटा आकारमा राख्न सकिँदैन, विस्तार हुने हो। त्यसलाई व्यवस्थित सहरीकरण कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यो आधारित हुन्छ। त्यसैले यो सम्पदा बस्ती, पुरानो बस्तीलाई केन्द्रमा राखेर त्यो बस्तीलाई विकास गर्न सकिन्छ। तर त्यो गर्नको लागि एउटा कुरा आवश्यक छ। त्यो कुरा एकदमै प्राथमिक कुरा चाहिँ के हो भने त्यसमा भू उपयोग योजना, ल्यान्ड युज प्लानिङ, कहाँ के गर्ने र कहाँ के नगर्ने। हिजो हाम्रो सहरहरू पनि हिजोको सम्पदा बस्तीहरूलाई हेर्ने हो भने कहाँ के गर्नुहुन्छ र कहाँ के गर्नुहुन्न भन्ने थियो। त्यस बेलाको आवश्यकता अनुसारका कुराहरू थिए, होइन। कतातिर बजार बस्ने, कतातिर चोक राख्ने, कतातिर चाहिँ खुल्ला ठाउँ राख्ने, होइन, कतातिर चाहिँ चरनको क्षेत्रहरू छुट्याउने भनेर, कता पोखरी बनाउने, के गर्ने भने त्यो प्लानिङमा चाहिँ उनीहरूले राम्रोसँग प्लान गरेर आवश्यकता अनुसार चाहिँ गरिएको थियो। अब अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले जसलाई ल्यान्ड युज प्लान भनेर भन्छौँ, त्यो ल्यान्ड युज प्लानिङ गर्ने र प्लानलाई इम्प्लिमेन्ट गर्ने राजनैतिक इच्छा शक्ति चाहिँ अहिलेसम्म देखिएको छैन, कतै पनि देखिएको छैन। त्यसैले खालि सम्पदा बस्तीको मात्र कुरा नगरौँ, ओभरअल अर्बन प्लानिङको कुरा गर्ने हो भने यो सहरी योजनालाई कार्यान्वयन गर्ने कुरो चाहिँ बनेको योजनाहरू किन कार्यान्वयन भएनन्, किन चाहिँ दराजमा चाहिँ यत्रा धेरै योजनाहरू बनिएर थन्किए भनेर भन्ने हो भने एउटै मात्र कारण खोज्ने हो भने त्यो चाहिँ यहाँको भू उपयोग योजनालाई लागू गर्ने राजनैतिक इच्छा शक्ति। त्यो इच्छा शक्ति नहुँदाखेरि सम्पदा बस्ती पनि बिग्रेर गयो, होइन। त्यो भनौँ न अहिले हाम्रो दरबार स्क्वायरहरू छ विश्व सम्पदा सूचीभित्र परेका, त्यो युनेस्कोले आएर चाहिँ लट्ठी देखाउनु पर्छ कि यहाँनिर यसो गर अथवा नगर भनेर, त्यो डरले मात्र त्यहाँ केही बचेको छ। अरू ठाउँहरू हामीले बिगारेका छौँ। किन भनेर भन्दाखेरि हामीले यो भू उपयोग योजनालाई चाहिँ लागू गर्ने राजनैतिक इच्छा शक्ति देखाएनौँ। त्यो व्यक्तिगत लाभमा, त्यो थोरै लाभमा, त्यो छिटोको लाभमा, होइन, एकदमै नजिक फाइदा हुने कुरालाई मात्र हामीले हेऱ्यौँ। त्यो कुरा चाहिँ सम्पदा बस्तीमा पनि लागू हुन्छ। तर यदि भूउपयोग योजना बनाउने हो भने अघि मैले भनिहालेँ, सम्पदा बस्तीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर वरिपरिको बस्तीलाई त्यो अनुसार विस्तार गर्ने, कति चाहिँ हरियाली क्षेत्र चाहियो, कति चाहिँ खुल्ला क्षेत्रहरू चाहियो र कति आवास क्षेत्र चाहियो भन्ने किसिमबाट यदि विस्तार गर्ने हो भने चाहिँ राम्रो बस्न लायक सहर चाहिँ हामीले बनाउन सक्छौँ। त्यसको फेरि पनि त्यसमा चाहिँ भन्छौँ नि हामीले शिरमा चाहिँ फुल राख्ने काम चाहिँ त्यो सम्पदा बस्तीले गर्छ, त्यो चाहिँ केन्द्र भइदिन्छ।
स्वाभाविक रूपमा स्थानीय बासिन्दालाई आफ्नो गाउँठाउँको बढी माया हुन्छ र उनीहरूले बुझेको पनि हुन्छ त्यहाँ के हुन्छ अथवा के छ अथवा के छैन भन्ने कुरा, हिजोदेखि के गर्दै आएका भन्ने कुरा उनीहरूले बुझेको हुन्छ। त्यसैले उनीहरूलाई चाहिँ फोरफ्रन्टमा राख्नै पर्छ, त्यो पहिलो आवश्यकता हो। तर त्यति मात्र गरेर चाहिँ पुग्दैन। किन पुग्दैन भनेर भन्दाखेरि कतिपय अवस्थामा यदि राज्यले हामीले सम्पदाको संरक्षण गर्ने भनेर भन्ने हो भने त्यसका केही नर्म्सहरू हुन्छ, त्यो मिनिमम नर्म्सहरू चाहिँ उनीहरूले पनि फलो गरेको हुनुपर्छ। सामूहिक रूपमा चाहिँ त्यसलाई बाँडीचुँडी खाने अवस्था चाहिँ बनाउन दिनु हुँदैन। त्यसैले त्यो अर्को पक्ष छ। त्यसैले त्यसमा स्थानीय बासिन्दाहरूको से हुनुपर्छ, उनीहरूका भनाइहरू सुनिनुपर्छ, उनीहरूका कुराहरूलाई बुझिदिनुपर्छ, त्यो पहिलो कुरा हो। तर त्यत्तिकै मात्र होइन, न्यूनतम आवश्यकताहरूलाई चाहिँ सरकारले आफ्नो नीति नियम कानुन अनुसार चाहिँ त्यसलाई कन्ट्रोल गरेकै हुनुपर्छ। त्यसो यदि नगर्ने हो भने अहिले कतिपय सहरहरूमा चाहिँ देखिएको छ होइन, एउटा अमुक नगरपालिकामा अब पोखरीहरूको संरक्षण गर्नुपर्ने थियो, नगरपालिकाले नै पोखरीमाथि बिल्डिङ बनाउनु पर्यो भनेर अगाडि गएको छ। स्थानीय सरकार हो, मेरो अधिकारको कुरो, तर उहाँहरूको अधिकारको कुरो चाहिँ पोखरीमाथि बिल्डिङ बनाउने अधिकार होइन। अच्छा, सम्पदा भन्दाखेरि प्राय मानिसहरूले के बुझ्छन् भने हाम्रा मठ मन्दिरहरू भनेर बुझ्छन्। एकदमै ठिक हो, मठ मन्दिरहरू हाम्रा सम्पदा हुन्। मठ मन्दिर मात्र होइन, त्यहाँ भएका हाम्रा पोखरीहरू, त्यहाँ भएका बाटाघाटाहरू, चोकहरू, ननीहरू, गल्लीहरू, ती सबै हाम्रा सम्पदा हुन्। त्यसैले सम्पदा भनेको एउटा अलग्गै चिज होइन, त्यो चाहिँ समग्रतामा हुन्छ होइन, समग्रतामा हेर्न जरुरी हुन्छ। त्यसैले अहिले चाहिँ प्रायःजसो अब नेपाल सरकारकै कुरा गर्ने हो भने सरकारबाट चाहिँ धेरै संरक्षणको काम चाहिँ अलिकति मठ मन्दिरहरूको भइरहेको छ। अब भुइँचालोमा हिजो के के बिग्रियो भन्दाखेरि मन्दिरहरू भत्कियो र बनाउनु पर्यो भन्ने छ। भुइँचालोमा मन्दिरहरूभन्दा पनि भत्केका हुन्, त्यो बनाउन अत्यन्त आवश्यक छ। तर सँगसँगै निजी घरहरू, ती निजी घरहरू पनि सम्पदा बस्तीभित्रका घरहरू सम्पदा नै हुन्, राज्यकै सम्पदा हो। अनि त्यो राज्यको सम्पदा हो भने त्यसको संरक्षणको दायित्व त्यो व्यक्तिको जसको स्वामित्व छ उसको मात्र होइन, राज्यको पनि स्वामित्व हो, दायित्व हो भन्दाखेरि त्यसमा चाहिँ हामी एकदमै चुक्यौँ, जसले गर्दाखेरि पुराना घरहरू अहिले भत्केर ढलान गरेर एकदमै प्रपोर्सन नमिलिकन विभिन्न किसिमबाट बनिरहेको छ, एउटा पक्ष। अर्को यही सम्पदा बस्तीको कुरा गर्दाखेरि अर्को एउटा पक्ष चाहिँ के छ भन्दाखेरि अहिले सम्पत्ति यो पुराना घरहरू चाहिँ एकदम दाजुभाइको बिचमा अंशबन्द भएर एकदमै सानो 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 टुक्रा टुक्रा टुक्रामा खण्डीकरण भएर गइरहेको छ, जसले गर्दाखेरि एउटा झ्याल र एउटा ढोकाभन्दा बढी चाहिँ एउटा घरमा नहुने अवस्थामा गइरहेको छ, जसले चाहिँ सम्पदाको त्यसको भ्यालु केही पनि बाँकी राख्दैन अब। अनि त्यसको पछाडिको कारण हेर्ने हो भने यी जग्गालाई, यो जग्गालाई चाहिँ, यो निजी जग्गालाई चाहिँ जति पनि जसरी पनि टुक्रा गर्न पाइन्छ भन्ने हाम्रो कानुनले बताएको छ। हुन त कानुनले 2.5 आनाभन्दा सानो गर्न पाइँदैन भनेको छ, तर कानुनमा यस्ता खालका छिद्रहरू छन्, त्यो छिद्रमा पसेर अदालतको सहायता लिएर ती टुक्रा टाक्री गर्ने काम अझ पनि भइरहेको छ। पुराना बस्तीहरूमा हेर्ने हो भने काठमाडौँको कुरा गर्दाखेरि पुराना बस्तीमा एक आना जग्गाभन्दा ठुलो जग्गा पाउन चाहिँ अब लगभग लगभग गाह्रो भइसकेको छ। हिजो त्यो 4 आना, 6 आना, 8 आना जग्गाको चाहिँ ऊ अहिले एक आनाभन्दा सानो, अझ कतिपय त दाममा जान्छ, पैसामा पनि होइन, त्यसरी टुक्रिएको अवस्था छ। त्यसले स्वाभाविक रूपमा सम्पदालाई समूल रूपमा नष्ट गर्छ होइन। त्यो पक्ष चाहिँ एकदमै जरुरी छ। यो कानुनी रूपमा यसलाई सम्बोधन गर्न चाहिँ एकदमै एकदमै ढिलो भइसकेको छ। र त्यो अब सम्पदा बस्तीमा मात्र होइन, केही वर्ष पछाडि तपाईँले अहिलेको सोकल्ड अहिलेको चाहिँ आधुनिक बस्तीमा पनि आउनेवाला छ, किनभने 4 आनाको घर बनेको छ, सबैलाई त्यहीँ 4 आनाको जग्गामा दाजुभाइमा छुट्याउँदै जाने हो भने त्यो 2 आना 1 आना भने फेरि टुक्रिनेवाला छ। अहिले नयाँ भएको हुनाले मात्र हो, अर्को दुईवटा पुस्ता पछाडि यही नै नियमले काम गर्ने हो भने त्यो पनि टुक्रा हुनेवाला छ। त्यसैले ढिलो नगरिकन सम्पदा संरक्षणको लागि गर्नुपर्ने एउटा प्रमुख काम चाहिँ यो हो जस्तो मलाई लाग्छ। अनि त्योदेखि बाहेक अर्को अघि भन्दै थिएँ मैले कि पोखरीहरू, बाटाहरू, यो सबैलाई चाहिँ सम्पदाको रूपमा विचार गर्ने हो भने ती सम्पदा संरक्षण गर्न किन जरुरी छ भन्दाखेरि अहिले हामी के गर्छौँ भने बाटोमा चाहिँ पिच गरिदिन्छौँ। अब तपाईँ त्यो पुरानो बस्तीमा जानुभयो भने सामान्यतः अब काठमाडौँको कुरा गरौँ, काठमाडौँका पुराना घरहरू सडकभन्दा केही नभए पनि 1.5 देखि 2 फिट अग्लोमा रहने गरे हुन्छ। त्यहाँ पेटी हुन्थ्यो, फ भनेर भन्छौँ हामी, होइन, पेटी बन्थ्यो, त्यो पेटीमा चढेर घरभित्र पस्ने हुन्थ्यो। अब अहिले सडक कहाँ पुगिसक्यो भने त्यो पेटी त छोडिदिनुहोस्, त्यो घरभन्दा माथिको घरमा चाहिँ तल ओर्लनु पर्ने अवस्थामा पुगेको छ। यस्ता खालका यो सम्पदासँग एकदम असंवेदनशील भएर गरिने निर्माणहरूले सम्पदाहरूलाई कहाँ पुर्याउँछ? त्यसले यी कुराहरूबाट चाहिँ हामीले वास्तवमा सिक्नुपर्ने धेरै कुराहरू छन् जस्तो मलाई लाग्छ। जस्तो अब पानी सम्पदा भनेर भन्छौँ, खास गरेर मलाई त अझ बढी यसमा चासो पनि छ। पानीको सम्पदा हेर्ने हो भने अहिले प्रत्येक घरमा मेलम्चीको पानी आएको छैन, आउँछ भनेको 20 वर्ष भइसक्यो आएको छैन। 20 वर्ष अगाडि नै नपुग भएको पानी अहिले यो किसिमबाट लगभग लगभग 40 लाख जनसङ्ख्या पुगिसकेका काठमाडौँ उपत्यकामा पानी कसरी खाइरहेछ भन्दाखेरि जमिन मुनिको पानीले धानिरहेछ। जमिन मुनिको पानी पनि अहिले सुखाराम कसरी भइरहेको छ भने हाम्रो पानी जुन किसिमबाट इनारमा हामीले ल्याउँथ्यौँ राजकुलोबाट, अनि इनारबाट सरी इनार भन्दा पोखरीमा ल्याउँथ्यौँ, पोखरीबाट रिचार्ज गर्थ्यौँ र इनारहरूमा बटुल्थ्यौँ। अहिले चाहिँ एकातिरबाट आउने काम चाहिँ ठ्याक्कै रिचार्ज गर्ने काम चाहिँ ठ्याक्कै रोकेका छौँ र इनार खनेर हामीले जमिन मुनिको पानी निकालिरहेछौँ, जसले गर्दाखेरि हाम्रा ती बस्तीहरूमा पानीको पनि त्यतिकै ठुलो अभाव छ, होइन। बस्न योग्य सहर भनेर भन्दाखेरि त एउटा न्यूनतम आवश्यकता त पहिलो आवश्यकता त पानी नै हुन्छ होला त्यहाँ भन्दा। अनि ती पोखरीहरू, त्यो पोखरीको संरक्षणमा पनि गल्ती गरिरहेछौँ हामी, ढलान गरेर त्यसलाई चाहिँ के अरे सिल गर्ने काम गरिरहेछौँ, होइन। खेतबारीहरू सबै सिल गरेर घर बनाएका छौँ भन्दा यस्ता सम्पदासँग जोडिएका अरू थुप्रै पक्षहरू पनि यससँग गाँसिएर अगाडि आउँछ। सम्पदाको कुरा गर्दाखेरि सम्पदालाई छ नि सम्पत्तिको रूपमा त हो त्यो, तर सँगसँगै यसले चाहिँ यदि आय आर्जन गर्न सकेन भने ती सम्पदाहरू दिगो हुँदैनन्, त्यो फेरि अर्को वास्तविकता हो। त्यसैले सम्पदाको संरक्षणले आर्थिक लाभ कसरी गराउन सक्छ भन्ने पक्षलाई चाहिँ उजागर गर्न जरुरी छ। त्यसो भन्नुको मतलब के हो भने त्यसको एउटा आर्थिक लाभको पक्ष चाहिँ के हो भने पर्यटन व्यवसाय। पर्यटन व्यवसायले यति राम्रो आर्थिक लाभ गर्न सक्छ। सम्पदा आफ्नो हिसाबले संरक्षण मात्र गर्ने हो भने पनि पर्यटन व्यवसाय मार्फत चाहिँ हामीले थुप्रै लाभ गर्न सक्छौँ। अहिले काठमाडौँको लगभग लगभग हामीले काठमाडौँ सहरको चाहिँ सम्पदा नष्ट गऱ्यौँ, होइन, निजी सम्पदाहरू सबै नष्ट गरिसक्यौँ, त्यो मठ मन्दिरहरू केही बाँकी छ, होइन भने अरू सबै सकायौँ। त्यही कुरालाई अलिकति ललितपुरले चाहिँ पाटनले अलिकति संरक्षण गर्दाखेरि अहिले होटल बिजनेसहरू बिस्तारै ती पुराना घरहरूमा सर्न थालेको छ। त्यसलाई चाहिँ नयाँ आकार र नयाँ किसिमको ट्रेन्ड चाहिँ त्यहाँ सुरु भएको छ। त्यसले के देखाउँछ भने यदि पर्यटन मार्फत चाहिँ यी सम्पदाहरूको भ्यालु एड गर्न सक्ने हो भने त्यसले चाहिँ आर्थिक रूपमा लाभ हुन्छ र मान्छेले ती सम्पदाहरू संरक्षण गर्नु पर्छ भन्नेतिर जान्छ। तर त्यसो भन्दै गर्दाखेरि अर्को एउटा पक्ष चाहिँ के भुल्नु हुँदैन भने सम्पदा संरक्षण किन भन्दाखेरि पर्यटकको लागि भन्ने अर्थबाट चाहिँ बुझ्न भएन। यदि त्यसरी बुझ्यौँ भने हामीले चाहिँ यो कस्मेटिक काम गरेका हुन्छौँ, तर पर्यटकको लागि सम्पदा बचाइदिए हाम्रो लागि चाहिँ होइन भन्ने अर्थ लाग्न जान्छ। त्यसैले सम्पदा पहिला हाम्रो लागि हो, तर त्यसको यो भनौँ न एडिसनल बेनिफिट चाहिँ हामीले पर्यटनबाट लिन सक्छौँ, जसले गर्दा त्यो दुईटालाई सम्मिश्रित गरेर लिएर जाने हो भने हामीले सम्पदा पनि संरक्षण गर्छौँ, पर्यटन विकास पनि गर्छौँ र दुइटै गरेर आर्थिक रूपमा र सामाजिक रूपमा दुइटै फाइदा हामीले लिन सक्छौँ।